안녕하세요 여러분, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँलाई च्याप्टर 60 मा रहेको 외국인 근로자 관한 보험 insurance related to foreign workers च्याप्टरमा चाहिँ 정보को चाहिँ एक्सप्लेनेसन भिडियो लिएर आइसकेको छु। कृपया मेरो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। 고용허가제 इम्प्लोइमेन्ट पर्मिट सिस्टम 입국한 외국인 근로자는 한국에 모두 근로자가 가입하는 3대 사회보험과 외국인 근로자 전용 보험에 가입해야 합니다 भनेको छ। 외국인 पर्मिट सिस्टम भनेको चाहिँ 입국한 외국인 근로자 तपाईँको कोरियामा काम गर्न आएका फरेन वर्कर्सको लागि चाहिँ 모든 근로자ले चाहिँ खाइभानुन चारवटा चाहिँ साहे इन्सुरेन्सहरू चाहिँ 외국인 근로자 전용 보험에 가입해야 합니다 भनेको छ। चारवटा सोसल मेजर इन्सुरेन्स र एक्सक्लुसिभ इन्सुरेन्सहरू नै फरेन वर्करले गर्नुपर्ने हुन्छ भन्ने कुरा छ। यसमा हामी चारवटामा चाहिँ साहे फोममा चाहिँ मेन पहिला चाहिँ खुङमिन, त्यो भनेको नोरङ उमेर बढी भएको मान्छेहरूले चाहिँ सिटिजन, जसलाई हामी नेसनल पेन्सन इन्सुरेन्स पनि भन्छौँ। त्यसपछि खङगाङ पोम भनेको चाहिँ हेल्थ इन्सुरेन्स हो, जुन चाहिँ छिलबोङ र पुसाङ चोटपटक वा कुनै रोगहरू लागेको अवस्थामा। त्यसपछि सिरप भनेको चाहिँ बेरोजगारी, जुन चाहिँ खोइङ फोम हो। त्यसपछि गएर साङ्गे भनेको चाहिँ सान्जे फोम, साङ्गे भनेको चाहिँ कुनै पनि डिजास्टर तपाईँहरूमा चोटपटक लागेको बेलामा चाहिँ सान्जे फोम, त्यो एउटा चाहिँ त्यो चाहिँ इन्डस्ट्रीभित्र भएको चाहिँ त्यो हुन्छ। यसमा चाहिँ हामीले फोमको छोङ्ने भनेको प्रकार रहेको छ, फोम उही मोक्ज भनेको त्यसको चाहिँ पर्पोज र खाइप छुच्छे भनेको चाहिँ पर्चेजर। खुङमिन भनेको नेसनल पेन्सन के हो त भन्दाखेरि चाहिँ नाइगा थुर सुदुरी छुल्गना अप्सोजसुल्ते खुग्गाना छोइसु हानुई सुदुक फोजाङ भनेको छ। साब्जु 외국인 근로자 उमेर चाहिँ धेरै भएर नाइका थुल्दा नाइका मक्ता भन्नुभयो चाहिँ उमेर खानु भनेको बुझिन्छ भने नाइका थुर नाइका उमेर खाएर चाहिँ सोदुरी आयकर चाहिँ घटेको र नभएको अवस्थामा चाहिँ राष्ट्रबाट चाहिँ छोइसु हानुई सुदुक फोजाङ मिनिमम चाहिँ उनीहरूले चाहिँ आयकर चाहिँ ग्यारेन्टी, यसले चाहिँ खुङमिन यन्गुम भनिन्छ। त्यो चाहिँ कसले गर्तव्य गरिन्छ भन्दाखेरि साब्जु इम्प्लोयरले पनि गर्छ र फरेन वर्करले पनि गर्नुपर्छ यो चाहिँ दर्ता गर्दाखेरिमा। त्यसपछि खनगाङ फोम भनेको चाहिँ हेल्थ इन्सुरेन्स हो, जुन चाहिँ छिलबङ्गिना फुसाङ्गरो इन्हे फाल्सिङहानोन उइरेबी छियोन भन्छ। कुनै पनि रोग अथवा इन्जुरिजहरू लागेको अवस्थामा चाहिँ उइरोबी त्यसबाट त्यहाँ चाहिँ यदि उनीहरू मेडिकल जुन एक्सपेन्सेसहरू हुन्छ त्यसको लागि सपोर्ट गर्ने यो इन्सुरेन्स हो खनगाङ फोम भनेको चाहिँ। यो पनि साब्जु भनेको इम्प्लोयर र इम्प्लोइ दुइटैले गर्नुपर्ने अवस्था हो। खोइङ बोम भनेको इम्प्लोइमेन्ट इन्सुरेन्स हो, यो चाहिँ सिल्जिक भनेको चाहिँ बेरोजगारी थुङ्गोरो सोदुगी आयकर चाहिँ इल्सिजकरो टेम्पोरेरी रूपमा चाहिँ नभएको अवस्थामा चाहिँ सेङवाल युजी जीवनयापनको लागि मेन्टेन गर्नको लागि गरिने सपोर्ट हो, जुन चाहिँ maintaining life living expenses income is temporary unavailable त्यो यो चाहिँ त्यो पनि दुइटैले साब्जु र 외국인 근로자 दुइटैले गर्नुपर्छ भने सान्जी फोम भनेको चाहिँ एउटा यस्तो इन्सुरेन्स हो जुन चाहिँ इन्डस्ट्रियल एक्सिडेन्ट हो, जुन चाहिँ इन्डस्ट्रीभित्र कुनै पनि प्रकारको घटनाहरू एक्सिडेन्ट भएको अवस्थामा गरिन्छ। खुल्नु छुङ काम गर्ने अवस्था बिचमा चाहिँ फाल्सिङहान साङ्गेन उत्पन्न हुने चाहिँ साङ्गे भनेको चाहिँ चोटपटक छिलबेङ रोग अनुसार उसको बारेमा चाहिँ खुग्गा राष्ट्रबाट चाहिँ साब छे साना छे भनेको चाहिँ इन्डस्ट्रीको डिजास्टर खुल्लोजा वा खु खाजोगेल सेङवाल फोजाङ उसको लेबरलाई र उसको परिवारलाई चाहिँ उसले गर्ने चाहिँ एउटा यो चाहिँ ग्यारेन्टी मनी हो। यो चाहिँ साबजुले मात्रै गर्छ, इम्प्लोइले चाहिँ गरिदिनुपर्छ भने काम गर्ने मान्छेले गर्नु पर्दैन। Guarantee compensation by the state of the livelihood of the workers and their families affected by the injuries and illness that occurred due to the industrial accident while working भनेपछि चाहिँ त्यो भयो। अब हामी एक्सक्लुसिभ चारवटा फर्महरूमा के के छ भने 외국인 근로자 चाहिँ छनेङ फर्ममा चाहिँ छुलगुक मान्गी फर्म भनेको छ। छुलगुक मान्गी फर्म, इन्गुम छेबुल फर्म, खुइगुक फियोङ फर्म र साङ्गे फर्म। अब यसमा चाहिँ छुलगुक मान्गी फर्म भनेको डिपार्चर ग्यारेन्टी इन्सुरेन्स भनेको छ। यो चाहिँ 외국인 근로자 तुइचिगुम छिगुम भनेको छ। Payment of severance pay for foreign workers, कुनै पनि वर्करले चाहिँ एक वर्षभन्दा बढी काम गरेको छ भने उसले चाहिँ घर फर्किने बेलामा पाउने यो चाहिँ डिपार्चर ग्यारेन्टी इन्सुरेन्स हो। छुलगुक मान्गी फर्म घर जाने बेलामा उसले पाउने एक प्रकारको पेन्सन टाइपको पेमेन्ट रहेको छ। यो चाहिँ साबजुले इम्प्लोइले गरिदिनुपर्छ। त्यसपछि गएर इमगुम छेबुल फोजुङ फोम भनेको छ। यो चाहिँ होइसाइसा मिचिगुम हान 외국인 근로자 छेबुल इमगुम फोजुङ भनेको छ। यो चाहिँ अनपेड वेज, तपाईँले यदि स्यालेरी पाउनु भएको छ भने तपाईँले भने उनीहरूको लागि चाहिँ ग्यारेन्टी एउटा इन्सुरेन्स हो, यो चाहिँ नि इम्प्लोयरले गर्नुपर्छ। त्यसपछि खुइगुक फियोङ फोम भनेको रिटर्न कस्ट इन्सुरेन्स, यो चाहिँ 외국인 근로자 खुइगुक सी पिरियोहान फियोङ छुङदान भनेको छ। यदि कुनै पनि फरेन वर्कर्स चाहिँ घर फर्किँदाखेरि लाग्ने चाहिँ कस्ट, जुन घर फर्किँदा ट्रेनको कस्ट हुँदा प्लेनको भाडा अथवा त्यस्तो हुन्छ, coverage of the cost necessary for repatriation of the foreign workers upon the return to their home, घर जाने बेलामा लाग्ने खर्चको लागि चाहिँ यो पनि खुइगुक फियोङ फोम भन्छ, रिटर्न कस्ट इन्सुरेन्स भनिन्छ। यो चाहिँ 외국인 근로자ले आफूले गर्नुपर्छ भने साङ्गे फोम भनेको चाहिँ पर्सनल इन्जुरी इन्सुरेन्स, यो चाहिँ 외국인 근로자가 업무상 재해 의외 사고로 인해 당한 상해 질병 사망 동물 손해에 대한 보상 गरेको छ। यो चाहिँ इन्डस्ट्रीभित्र भएको साँझै हो भने इन्डस्ट्री बाहिर हुने कुनै पनि प्रकारको चोटपटक, डेथ अथवा कुनै पनि प्रकारको सोने।
सोने भनेको चाहिँ वर्क रिलेटेड एक्सिडेन्टहरू छ भने चाहिँ यसको लागि कम्पन्सेसन दिने चाहिँ यो चाहिँ साङ्गे फोम हो। यो चाहिँ 외국인 근로자ले गर्ने गर्दछ। भनेपछि हामीसँग टोटल 8वटा इन्सुरेन्स रहेको छ, चारवटामा चारवटा सोसल इन्सुरेन्स रहेको छ भने चारवटा चाहिँ एक्सक्लुसिभ रहेको छ है त। खुङ्गिन भनेको चाहिँ नेसनल पेन्सन, खन्गाङ फोम भनेको हेल्थ इन्सुरेन्स, इम्प्लोइमेन्ट पेमेन्ट भनेको खोइङ फोम र सान्जे फोम भनेको चाहिँ इन्डस्ट्रियल एक्सिडेन्ट कम्पन्सेसन इन्सुरेन्स। त्यसपछि छुलकुक मान्के फोम भनेको चाहिँ डिपार्चर ग्यारेन्टी इन्सुरेन्स, इम्गु छेबुल फुङजुङगु भनेको पे ग्यारेन्टी इन्सुरेन्स, खुइगुक फियोङ फोम भनेको रिटर्न कस्ट इन्सुरेन्स र सानहे फोम भनेको पर्सनल इन्जुरी इन्सुरेन्स। र साथीहरू, हाम्रो 60वटा छम्बु यहीँ सकिएको छ। तपाईँहरूलाई धेरै धन्यवाद भन्छु र मेरो अझै भिडियोहरू लिएर आउनेछु म फ्युचरमा 120वटा ग्रामरको, जुनमा चाहिँ टिप्सहरूसहित तपाईँहरूलाई म बुझाउनेछु। कृपया मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नु। धन्यवाद।